यो सर्लाहीको बरथवा नगरपालिका 3 हजरिया स्थित सरस्वती माविमा समाजसेवी नवराज आचार्यले निर्माण गरिदिनु भएको सरस्वती देवीको मन्दिर हो। 2068 सालतिरकै समयमा झण्डै 17 लाख बढीको लागतमा निर्माण भएको यो मन्दिरमा सरस्वती देवीको मूर्ति समेत समाजसेवी आचार्यले नै स्थापना गरिदिनु भएको थियो। तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पञ्चानन्द भारती, प्रधानाध्यापक पुहुप नारायण महतो, उच्च मावि सञ्चालन सर्वदलीय संयन्त्रका संयोजक शङ्कर दाहाल सहितका हजरियाका भद्र भलाद्मी, बुद्धिजीवी र अभिभावकहरूको समेत आग्रहमा समाजसेवी आचार्यले मन्दिर निर्माण गरिदिनु भएपछि यहाँका विद्यार्थीलाई हरेक वर्ष सरस्वती पूजा गर्न सहज भयो। मन्दिर नहुँदा सरस्वती पूजा गर्न समस्या हुने गरेकोले आफूहरूले नै पूर्व विद्यार्थी समेत रहेका समाजसेवी आचार्यलाई विद्यालयमा मन्दिर बनाइदिन आग्रह गरेको विद्यालयका तत्कालीन प्रधानाध्यापक पुहुप नारायण महतोले बताउनुभयो।
विद्यालयमा सधैँ के अरे प्रत्येक वर्ष सरस्वती पूजामा मन्दिर बनाउनु पर्छ, फेरि त्यसलाई बागमती पुर्याउनु पर्छ, यो थाहै त हुन्छ। अनि समितिको सम्पूर्ण समिति छौँ है, त्यहाँ गएका 5-7 जनै छौँ। प्रसङ्ग त मैले नै सुरु गरेको हुँ।
त्यसबेलाको विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापक, उच्च मावि सञ्चालन सर्वदलीय संयन्त्रका संयोजक, भद्र भलाद्मी, बुद्धिजीवी सम्मिलित टोलीले विद्यालयमा सरस्वतीको मन्दिर बनाऊ र हजुरबुवाको शालिक ल्याएर राख भनेर आग्रह गरेपछि आफूले मन्दिर बनाएको समाजसेवी आचार्य भन्नुहुन्छ।
मन्दिर या शालिक यो मेरो इच्छाले, मेरो चाहनाले म राख्छु बनाउँछु भनेर बनाएको कुरै होइन। यो स्कुलको सञ्चालक समिति, त्यो बेलाको पार्टीगत, विभिन्न पार्टीगत संयुक्त पार्टीको संयन्त्र, अनि त्यसपछि उच्च माविको चाहिँ सञ्चालक समितिको चाहिँ प्रतिनिधिहरू, अनि गाउँका त्यस ताकाका बुद्धिजीवी सबै चाहिँ म कहाँ आउनुभयो। अनि एउटा प्रस्ताव छ, तिमीलाई प्रस्ताव गर्ने चाहिँ विचार गरेका छौँ हामीले चाहिँ समूहमा समष्टिगत रूपमा भनेर त्यस बेलाको प्रधान अध्यापक पुहुप नारायण महतो सरले भन्नुभयो। त्यो बेलामा एउटा दुःखद कुरा के भएको थियो भन्दा 2-4 महिना अगाडि नै मेरो हजुरबुवाको देहान्त भएको थियो। अनि त्यही सेन्टिमेन्टमा उहाँहरूले अब तिम्रो हजुरबुवा अब यस गाउँको हजरियाको चाहिँ एउटा सबैले मानेको, चिनेको, जानेको एउटा ज्योतिष विद्वान, केही कुरामा चाहिँ दाग नलागेको, समाजप्रति कुनै नकारात्मक कुराहरू केही नभएको, सबैको हित चाहने हुनुहुन्थ्यो। अब उहाँको चाहिँ देहावसान भयो। उहाँको सम्झनामा स्कुलमा चाहिँ सरस्वतीको मन्दिर बनाइदेऊ अनि उहाँको एउटा शालिक प्रतिमा राखिदेऊ र त्यहाँ लेखिदेऊ उहाँको सम्झनामा फलानु उहाँको सम्झनामा चाहिँ यो मन्दिर बनाएको भनेर राखिदेऊ। त्यो एउटा हजरियावासीको लागि एउटा याद हुन्छ, मेमोरी हुन्छ। एउटा त उहाँको मेमोरी रहन्छ हजरियावासीमा र अर्को कुरो हजरिया स्कुलमा मन्दिर पनि हुन्छ।
उहाँले हालै पनि विद्यालय व्यवस्थापन समितिको आग्रहमा झण्डै 7 लाख बढीको लागतमा करिब 400 साइकल राख्न मिल्ने साइकल स्ट्यान्ड समेत बनाइदिनु भएको रहेछ।
विभिन्न चरणमा मैले डाइरेक्ट म व्यक्तिगत रूपमा मैले गरेको चाहिँ सरस्वतीको मन्दिर र मूर्ति गरेँ व्यक्तिगत रूपमा। र अर्को त्यही बेलामा पुस महिनामा स्ट्याचु राख्न आउँदा त्यस बेला सञ्चालक समितिका अध्यक्ष सहितका केही व्यक्तिहरूले यहाँ 2-3वटा समस्या छन्, त्यसमा पनि सहयोग गरिदिनु पर्यो भन्नुभयो। अनि मैले सोधेँ के के समस्या छ भन्दा उहाँले 3टा समस्या बताउनु भयो। उहाँहरूले साइकल स्ट्यान्ड चाहिँ जल्दो बल्दो समस्या छ, हराउँछन्, हराइरहन्छन्, हप्तै पछि 10 दिनमा एउटा दुईवटा हराइरहेको इतिहास छ, त्यस कारण साइकल स्ट्यान्ड बनाइदिनुहोस् भन्नुभयो। अनि त्यही 7.75 लाख जति भन्ने साइकल स्ट्यान्ड पनि बनाइदिएँ मैले।
समाजसेवी आचार्यका अनुसार विद्यालयमा मन्दिर बनाइदिए बापत ऊ बेलाका सबैका पूज्य आफ्ना हजुरबुवा वासुदेव उपाध्यायको शालिक राख्न दिने सहमति भएको रहेछ। तर अहिले विद्यालयमा शालिक राखेको विषय भने एकाएक विवादित बन्न पुगेको छ।
हजरियाका केही मान्छेहरूले समाजसेवी आचार्यले प्रभाव र प्रलोभनमा पारेर विद्यालयमा शालिक राखेको भनेर प्रचार गरिरहेका छन् भने पूर्व सहमति अनुसार समाजसेवी आचार्यलाई विद्यालयमा शालिक राख्न दिनुपर्छ भन्ने जमात भने अधिक रहेको देखिन्छ। हुन त नेपाल होस् या विश्वको कुनै पनि ठाउँ समाजसेवीहरूको जहाँ पनि सम्मान नै हुने गर्दछ र हुनु पनि पर्दछ। तर यहाँ भने समाजसेवीको आत्मसम्मानमा ठेस पुर्याउने काम भएको भन्दै पूर्व सहमति कार्यान्वयन नगर्ने वर्तमान व्यवस्थापन समिति र विरोधमा उत्रने जमातको आलोचना समेत भइरहेको छ। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष पञ्चानन्द भारतीले पूर्व सहमति अनुसार नै शालिक राखिएकोले विरोध गर्नुको कुनै औचित्य नभएको बताउनु भएको छ।
अब खोइ अब त्यो अब के भन्नु, अब 10-12 वर्ष समितिविहीन थियो स्कुल। त्यसपछि अहिले हाम्रो एके खड्काजी हुनुहुन्थ्यो, उहाँले पनि एउटा प्रस्ताव उहाँसँग गर्नुभयो कि एउटा साइकलको स्ट्यान्ड बन्नुपर्छ भनेर भन्नुभयो। त्यो साइकल पनि स्ट्यान्ड बनाएको छ। त्यसपछि त्यो मूर्ति पनि त्यहाँ शालिगको मूर्ति छ नि, मूर्ति पनि त्यहाँ बनेको छ। तर त्यो शालिग राख्ने सहमति भएको हो। अब विरोधका कारण अब के भन्नु, अब कसैले उचालिदिएर हो कि के भएर हो, त्यो अब विरोध भइरहेछ। सबैको सपोर्टमा बनेको हो, त्यो विरोध गर्नु औचित्य छैन।
त्यस्तै तत्कालीन उच्च मावि सञ्चालन सर्वदलीय संयन्त्रका संयोजक शङ्कर दाहालले पनि दाताको सम्मान गर्नुपर्नेमा राजनीतिक प्रतिशोध वा स्वार्थ राखेर विरोध गर्न नहुने बताउनुभयो।
के भयो भने विरोधको स्वर उठ्थ्यो भने यो चाहिँ त्यहाँनिर भित्र लगेर 5, 7, 10 दिन राखियो। त्यहाँका मान्छेहरूको सल्लाह अनुसार यहाँ राख्नुहोस् भनेर व्यवस्थापनसँग सम्बन्धित मान्छेहरू त्यति बेलाका चाहिँ निर्णयमा स्कुललाई चाहिँ सहयोग गर्ने व्यक्तिहरूकै सल्लाह अनुसार दाताले आएर स्थापना गर्नुभएको। त्यसपछि केही व्यक्तिगत स्वार्थ राखेर यसलाई एउटा फन्डा बनाएर समाजमालाई चाहिँ गुमराह राखेर यो चाहिँ आफ्नो निज स्वार्थको लागि यसरी चाहिँ यो कुराहरू बाहिर ल्याइएको जस्तो मैले लाग्छ। म पनि हालाकि म बाहिर बस्छु अहिले, तत्काल सधैँ म यहाँ हुँदिनँ, तर मसँग जोडिएको अगाडिको कुरा भएकोले म यो चाहिँ गलत हो, दाता त्यति बेला हाम्रो पहलमा यो कुराहरू भएकोले म यहाँ आएर यो विषयमा बोलिरहेको छु। मेरो यसमा कुनै स्वार्थ छैन। यो गलत प्रवृत्तिहरूको विरुद्धमा मैले यो कुरा राखिरहेको छु।
विद्यालयका तत्कालीन प्रधानाध्यापक पुहुप नारायण महतोले पनि सहमति अनुसार शालिक राख्न नदिए अन्य सहमतिहरू पनि बदर गर्न अहिलेको व्यवस्थापन समितिलाई चुनौती नै दिनुभयो।
त्यतिखेरको भएका निर्णयहरू हालको समितिलाई मन पर्दैन भने सबै निर्णयहरू बदर गरून्। भारतीय दूतावासबाट थुप्रो प्रयत्न गरेर त्यो भारतीय दूतावासबाट त्यो भवन ल्याइएको हो। त्यस्तै लुथरनको घरहरू सबै हामीले ल्याएको हौँ। त एउटा निर्णय चाहिँ बदर भागी हुने, अरू चाहिँ किन नहुने? अब सुने मैले तोडिदिनु पर्छ, फोडिदिनु पर्छ भन्छन्, फोडो न, भारतीय दूतावासले बनाएको भवन।
त्यस्तै मन्दिर बनाउने प्रस्ताव लिएर जाने तत्कालीन टोलीका सदस्य भोला सहनीले नवराज आचार्यको अपमान गर्ने कार्य भएको बताउनुभयो।
त्यति बेला भएको निर्णय सबै कार्यान्वयन हुनुपर्छ। उहाँहरूलाई फुलैले स्वागत गर्नुपर्ने ठाउँमा आज ढुङ्गा खानु परेको छ।
हजरियाका पुराना नेता नरनारायण सहनीले पनि शर्त अनुसार राखिएको शालिगको विरोध गर्नु राजनीतिक स्वार्थ बाहेक केही नभएको बताउनुभयो।
तपाईँ मन्दिर बनाइदिनुहोस् र स्ट्याचु राख्नुहोस् भनेर पहिले पनि उहाँले वचनबद्ध भएर आउनु भएको हो। र मन्दिर बन्दैन थियो भने त्यो शालिग पनि रहँदैन थियो। मन्दिर भएर शालिग रहेको हो, रहनुपर्छ। मेरो मान्यता त्यो रहनुपर्छ। यो समाजलाई यदि यो समाजले केही मान्छेहरूले त्यस्तो काम गर्यो भने भोलि दाता को आउने स्कुलको लागि? किन उहाँ आफू मनले आउनु भएको होइन, माग्न गएको हौँ। हामी आफै भन्न गएको हौँ, तपाईँ मन्दिर बनाइदिनुहोस् र शालिग राख्नुहोस्। र ल्याउने बेलामा अहिले पनि म हालो कुरा तपाईँले भन्दैछु, ल्याउने बेलामा ल तपाईँ यो शालिग राख्नुभयो ठिक हो, छेउमा राखिदिनुहोस् र स्कुलको लागि विद्यार्थीहरूको लागि साइकल राख्नको लागि स्ट्यान्ड एउटा बनाइदिनु भन्दाखेरि एउटा पहिले उहाँले माग गर्नुभयो, उहाँले स्वीकार्नुभयो म बनाइदिन्छु भनेर। फेरि आउँदाखेरि होइन एउटा होइन दुईवटा बनाइदिनुहोस्, दुईवटा पनि उहाँ स्वीकार्नु बनाइ पनि दिनुभएको छ।
र पछि यो धुलो भयो, यसमा शालिक राख्नको लागि ढलान गर्नु लागि उहाँले ढलान पनि गराइदिनु भएछ। त्यही भएर उहाँ जस्ता यही स्कुलको विद्यार्थी भएको नाताले म उहाँलाई फेरि पनि म आफ्नो तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु कि उहाँले यस्तो राम्रो काम गर्नुभएछ। उहाँको आँच आउने काम गर्नु यो समाजले हुँदैन।
त्यस्तै कानुन व्यवसायी समेत रहनुभएका तत्कालीन हजरिया गाविसका एमाले सचिव रमेश प्रसाद नेउपानेले मन्दिर बनाएर नवराज आचार्यले सराहनीय कार्य गरेको र उहाँको योगदानको कदर गर्न हजरियावासीलाई आग्रह गर्नुभयो।
चाहिँ उहाँको हजुरबा फेरि कस्तो भने तत्कालीन अवस्थामा यो क्षेत्रमा सबैले मानेको गुरु, ज्योतिष विज्ञान जानेको, उहाँले भनेका प्रायः धेरै घटनाहरू चाहिँ मिल्थ्यो र मान्छे धेरै श्रद्धाले झुक्थे। अनि उहाँको शिक्षा पनि त्यतै कारण प्रेम सम्बन्ध थियो। गरिब भए पनि त्यो आँट, त्यो हैसियत, त्यो त्यस्तो एउटा भाव बोकेको मान्छेको चाहिँ अनि के भन्छ यो भाइले यति निरन्तर गरिराखेको छ। र उहाँले चाहिँ त्यतिखेर उहाँले फेरि मेरो चाहिँ हजुरबा शालिक राखिदिनुहोस् भनेको पनि होइन, भनेको पनि। तर यहाँको समाजले उहाँको योगदान, उहाँको स्मरण गरेर, उहाँको हजुरबाको स्मरण गरेर, ए तिम्रो त हजुरबा पनि हुनुहुन्थ्यो यस्तो समाजमा यति योगदान पुर्याएको मान्छे, हामी सबैले मानेको चाहिँ एउटा पण्डित विद्वान मान्छे, ज्योतिष विज्ञान बुझेको, हामीलाई धेरै सहयोग पनि सपोर्ट पनि हुनुहुन्थ्यो। शिक्षामा पनि उहाँको त्यत्तिकै एउटा चाहिँ राम्रो एउटा चाहिँ भावना थियो। त्यस्तो मान्छेको चाहिँ एउटा शालिक चाहिँ मन्दिर अगाडि मन्दिरमा लगाएर चाहिँ राख्दै बाबु अब हामी चाहिँ सक्दैनौँ, तिमी राख भनिसकेपछि उहाँले पनि त्यो कुरा स्मरण गर्नुभयो, ठिकै छ त भन्ने हिसाबले त्यसपछि उहाँ सबै कुरा गरेर उहाँले त्यहाँ शालिक राखिदिनु भएको हो। अब यहाँ पछाडि चाहिँ जुन मान्छेको मैले देखेँ विरोधहरू आयो, मिडियाबाजी पनि भएछ, यो चाहिँ दुःख लाग्दो खेदजनक कुरा पनि मलाई लाग्छ जहाँसम्म, किनभने हामी सबैजना जिम्मेवारी हुनुपर्छ, समाजमा बसेपछि सामाजिक जिम्मेवारी हुनुपर्छ। त्यो राखिसकेपछि त्यो त अब हाम्रो एउटा स्थानीय सम्पदा भयो, त्यो हामीले त्यसलाई संरक्षण गर्नुपर्ने ठाउँमा र कुनै जिज्ञासा छ भने त्यो जिज्ञासा चाहिँ यो चाहिँ के हो त भनेर बुझ्नुपर्ने ठाउँमा त्यसलाई बुझ्दै नबुझिकन सतै पाराले कुनै दलको आवरणमा चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ भावनामा चोट पुग्ने गरी, दाताको भावना चोट पुग्ने गरी जुन साथीहरूले जुन कुराहरू ल्याउनु भएको छ यो कुरो चाहिँ नल्याएको भएदेखि उचित हुन्थ्यो। किनभने भोलि लगानीकर्ताहरूले के भनेर कसैले काहीँ दान दिने के गर्ने भन्छ। त्यति मात्रै होइन, जो साथीहरू अहिले उहाँहरूलाई चाहिँ विरोध गरेर हिँड्नु भएको छ ती साथीहरू नै उहाँसँग फेरि गएर यहाँ चाहिँ कसैले पङ्खा बाँड्ने, कसैले के गर्ने भन्ने पनि मैले पछाडि चाहिँ थाहा पाएँ। भनिसकेपछि आवश्यक पर्दाखेरि प्रयोग गर्ने, अनि प्रयोग गरेर आफ्नो अनुकूलताको समय बनाएर चाहिँ फेरि ठुलो राजनीतिक एजेन्डा बनाएर चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा हो। त्यो उहाँले स्कुलको प्राङ्गणभित्र त्यो मन्दिर भएको नाताले मन्दिरको छेउमा सायद मलाई लाग्यो मैले चाहिँ राखेको हुनुपर्छ उहाँले। उहाँ स्कुलको टोटल विषय पनि त्यो विषय होइन। यदि कुनै स्कुलको दाता हुनुहुन्छ, त्यस्तो स्कुलमा कसैले योगदान गरेको हुनुहुन्छ भने उहाँहरूको चाहिँ मूर्ति राख्दाखेरि त कसले विरोध गर्छ र त्यस्तो? त्यो त हेरेर विचार गरेर विरोध राख्दा त भइहाल्यो। तर अब कसैले दाताले दियो, त्यति तत्कालीन अभिभावकहरूले चाहिँ सबै कुरो के अरे चाहिँ सहमति दिएर राख्न लगाएको कुरालाई अब यसलाई अन्यथा अर्थ लगाएर चाहिँ जाँदाखेरि चाहिँ यो चाहिँ के छ भने सामाजिक भावनामा, स्कुलको विद्यालयको भावना र दाताको भावनामा चाहिँ चोट पुर्याएपछि यसपछि आउने पिँढीहरूले एउटा यसबाट के शिक्षा लिने?
शालिक राख्ने विषय पेचिलो बन्दै गएपछि हजरियावासीहरू पक्ष विपक्षमा विभाजित भएका देखिन्छन्। तर अधिकांशले भने शालिक राख्न दिने भनेर मन्दिर बनाउन लगाएपछि अहिले आएर विरोध गर्न नहुने र शालिक राख्न दिनुपर्ने मत जाहेर गरेका छन्।
पहिला दिन्छौँ हामी राखौँ भनेर उहाँहरूले कर गरिसकेपछि त उहाँले राख्न पाउनुपर्छ, निकालेर लान मिल्दैन। उहाँ त दाता हो नि, उहाँको इज्जत छैन। उहाँको इज्जतलाई चाहिँ एकदम सम्मानपूर्वक राखिदिनुपर्छ।
अब उहाँलाई चाहिँ बारम्बार आश्वासन दिएर यो गरिदिनु त्यो गरिदिनु भन्दै गरेको अवस्था र उहाँले त्यो अवस्था आफ्नो अवस्था पनि नहेरेर अब विद्यालयको लागि यहाँसम्म गर्नुभएको भन्ने यथार्थ त हामीले भर्खरै बुझेका छौँ होइन। त्यो अनुसार उहाँलाई चाहिँ सम्मान हुनुपर्छ र उहाँको त्यो जुन प्रतीक छ नि त्यसलाई पनि सम्मानपूर्वक राख्नुपर्छ, निकाल्न पाइँदैन। हाम्रो नि माग यही हो।
जे कुरो भइरहेछ नि त्यो कुरो हुन्छ नै भन्ने लाग्छ है मलाई चाहिँ। उहाँले राख्नुभएको कुरा जुन छ स्थापना भएको त्यो सायद हट्छ जस्तो मलाई चाहिँ लाग्दैन। ल मेरो यति नै हो कुरा। ल हुँदैन, एकदम 100% हुँदैन। किनभने उहाँको कुनै उनै छैन नि। उहाँले राख्न पाउनुपर्छ भनेर माग गरेर केही कुरो दिनुभएको भए पो अनि हामी पनि भन्थ्यौँ कि ए तपाईँले केही दिएर लिन खोजेको भन्थ्यौँ त, उहाँको त्यो चाहना नै होइन।
यहाँकै समाजले केही हजुरबाको चाहिँ नि त्यहाँ शालिक बनाएर राख्नु नि त भन्ने कुरो पनि भएको भन्ने कुरो म सुन्दछु। तर यहाँकै समाजले भनेको कुरोलाई चाहिँ नि अहिले फेरि त्यसलाई नकार्न चाहिँ पाइँदैन।
अब मेरो भनाइ चाहिँ शालिक राख्नै पर्छ।
अब विरोध गर्नुहुन्छ भने विरोधीलाई हामीले कसरी हुन्छ मिलाएरै राख्नुपर्छ,
अब के भनौँ, अब सबैको सर्वसम्मतिमा राख्नुपर्छ नि भन्नुपर्छ।
राख्नै पर्छ।
सहमतिमा मिलेर गर्नुपर्छ, राख्नुपर्छ, झगडा नगरिकन यही हो हाम्रो भन्ने कुरो।
विरोध गरेर हुँदैन, राख्नै पर्छ, त्यो चाहिन्छ।
त्यो शालिग हिजो त्यो गेटबाट भित्र पस्नै दिनु हुँदैन थियो, आज स्थापित भइसकेपछि त्यसलाई उखाल्ने भत्काउने काम गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मेरो विचारमा।
पहिले चाहिँ हुन्छ भनेर ल्याइसकेपछि नि त्यो मान्छेलाई विरोध गर्नु भनेको, अपमान गर्नु भनेको चाहिँ नराम्रो हो कि। राख्न दिनुपर्छ हुँदैन थियो भने पहिले ल्याउनै हुँदैन थियो के।
सामान्य रकमले चाहिँ यसो के अरे सहयोग गर्दाखेरि उसको नाम त राखिन्छ भनेदेखि यत्रो रकमले उहाँले सहयोग गर्नुभएको छ। आखिरी सबैको सहमतिले त्यो राखिया हो, त्यो चाहिँ राख्नुपर्छ त्यो।
पहिले नै उहाँहरूले त्यो गरेर सञ्चालन समितिहरूले गर्नुभएको हो भने त त्यो त राख्नु दिनु परिगयो नि, उहाँहरूले भनेको अनुसारले हो भने चाहिँ।
यता विद्यालय व्यवस्थापन समितिका वर्तमान अध्यक्ष यज्ञ खड्काले तत्कालीन समितिसँग भएको सहमति अनुसार नै आफूले पनि बुझेरै शालिक राख्न दिएको बताउनुभयो। उहाँले शालिक राख्न दिएको विषयमा विवाद उत्पन्न भएपछि अब के गर्ने भनेर सर्वदलीय छलफल गरिरहेकोले कुनै न कुनै निकास निस्कने विश्वास व्यक्त गर्नुभएको छ।
शालिगको विषयमा चाहिँ विगतको व्यवस्थापन समिति र सर्वदलीयले चाहिँ हाम्रो नवराज आचार्यज्यूलाई ज्यू कहाँ जानुभएको भन्ने कुरो थाहा पाइयो। त्यो उहाँ जाँदाखेरि एउटा सरस्वतीको मन्दिर निर्माण गर्नको लागि त्यो समितिले आग्रह गर्यो। त्यस पश्चात सहमति अनुसार नवराज आचार्यजीले शालिग लिएर आउनुभयो। र शालिग लिएर आएपछि मलाई मेरो घरमै आउनुभयो। आएपछि अनि हाम्रो यो पहिला यो सहमति थियो, पूर्व व्यवस्थापन समिति र सर्वदलीय यसरी जाँदाखेरि यो सहमति भएको थियो। त्यसले गर्दाखेरि म यो स्थापना गर्न आएको भन्नुभयो। र त्यतिखेरको को को थियो भनेर मैले उहाँसँग जानकारी लिँदाखेरि पूर्व व्यवस्थापन समितिको अध्यक्ष, पूर्व यसै गरी दलका प्रतिनिधिहरू भन्ने कुरो भएपछि मैले बुझ्दाखेरि हो हामीले सहमति गरेका हौँ भन्ने खालको भयो। जस्तै पूर्व व्यवस्थापन समितिका अध्यक्ष त्यतिखेरका पुपनारायण महतो, त्यसै रामविलास भारती, उहाँहरूसँग बुझ्दाखेरि हो हामीले सहमति गरेको हो भनिसकेपछि पूर्व सहमति अहिले कार्यान्वयनको प्रक्रियामा रहेछ भनेर त्यसलाई मैले चाहिँ पूर्व सहमतिलाई कार्यान्वयन गर्न हुन लागेको रहेछ भन्ने भएपछि मैले त्यसलाई ठिकै छ भन्ने कुरो भयो, त्यसलाई अवरोध गर्ने काम गरिएन। र समितिको पनि अब आधिकारिक सल्लाहहरू भएन, किनभने उहाँहरू आउनुभयो, आएपछि सुरु भयो। अब पूर्व सहमतिलाई हामीले यहाँ के गर्नु छ र भन्ने खालको भएर हामीले त्यसलाई अवरोध पनि गरेनौँ। अनि शालिग उहाँहरूले आएर स्थापना गर्नुभयो।
शालिग स्थापना गर्नु, शालिग स्थापना भइसकेपछि केही त्यसको विरोधका स्वरहरू अलिअलि आए।
शालिग स्थापना भइसकेपछि विरोधका स्वरहरू आए। कतिपय शालिग स्थापना गर्ने दिन, त्यो जुन जग खन्ने दिन चाहिँ केही अवरोधहरू पनि आएछन्। म चाहिँ पछि पुगेको थिएँ स्कुलमा चाहिँ अवरोध आउँदाखेरि हाम्रा पूर्व 4 नम्बरका वडा अध्यक्ष लखेन्द्र महतोले चाहिँ त्यो सरस्वती मन्दिर गेट अगाडि स्थापना गर्न लागेपछि यो गेट अगाडि हुँदैन, यसले आवत जावतमा अप्ठ्यारो पर्छ, त्यसले गर्दाखेरि गेटबाट साइड अलिकति साइड आसपासमा स्थापना गर्ने भन्ने उहाँहरूलाई अलिक उत्तर सारेर चाहिँ त्यसलाई स्थापना गर्ने काम गर्नुभएछ। र म जाँदाखेरि त्यहाँ मसँग बिहान भेट भयो, दिउँसो 11 बजीतिर म पुग्दाखेरि त्यहाँ त्यही सहमति भएर अनि त्यहाँ जग खन्ने काम हुँदै थियो। र पछिल्लो चरणमा यो विवाद अलिअलि अलिअलि बढ्दै गयो। बढ्दै जाने क्रममा मलाई एकजना पत्रकार मित्रले यही शालिगको विवादका विषयमा बुझ्न आउनुभएको थियो। मैले त्यतिखेर अन्तर्वार्ता दिँदाखेरि म कहाँ 81 शालिगसहित आउनुभयो र पूर्व निर्णय भएको कारणले मैले त्यसलाई चाहिँ सामान्य रूपमा लिएँ र 81 आएको कारणले चाहिँ खास अन्यत्र छलफल गर्ने अवसर चाहिँ पाइएन, सामान्य रूपमा लिएको हो। त्यो कार्यान्वयन पूर्व निर्णय कार्यान्वयन गर्ने पक्षमा गएको कारणले मैले सामान्य रूपमा लिएँ भनेर चाहिँ अन्तर्वार्ता दिएको थिएँ। त्यहाँ चाहिँ झुक्क्याइयो भन्ने खालको आयो, झुक्क्याएर चाहिँ स्थापना गरे भयो भन्ने खालको आएकोले मैले चाहिँ अब म कहाँ पूर्व जानकारी बिना एक्कासी आएर आउनुभयो, आउँदाखेरि अब पूर्व निर्णयलाई कार्यान्वयन गर्न आउनुभएकोले मैले त्यसलाई आपत्ति नजनाएको मात्रै हो। यो व्यवस्थापन समितिको त्यो 28 गते कि 29 गते बैठक बसेको थियो। त्यो बैठक किन बसिएको थियो भनेदेखि त्यहाँ दुईजना शिक्षकहरू रिक्त हुनुहुन्थ्यो, एकजना मृत्यु हुनुभयो, एकजना अन्यत्र वैदेशिक रोजगार जानुभएकोले रिक्त हुनुहुन्थ्यो। त्यो पूर्ति गर्नको लागि व्यवस्थापन समितिको निर्णय गर्नुपर्ने हुन्छ। निर्णय गर्ने क्रममा व्यवस्थापन समितिका सदस्यहरूलाई बोलाइयो। त्यो निर्णय सँगसँगै यो व्यापक रूपले चाहिँ विरोध आएकोले, अब हटाउने भन्दा पनि व्यापक रूपले विरोध आएकोले सम्बन्धित व्यक्तिलाई यसलाई अन्यत्र व्यवस्थापन गर्न अनुरोध गर्ने भनेर निर्णय गर्नुपर्छ भन्ने खालको सबैको आवाज आएकोले त्यो खालको निर्णय भएको छ। अस्ति भर्खर बैठक बसेको थियो, सर्वदलीय समाजसेवी बुद्धिजीवीहरूको बैठक पनि बसेको थियो। मलाई लाग्छ त्यो बैठकले एउटा निकास निकाल्छ भन्ने लागेको थियो, किनभने विरोध आइसकेपछि अझ हामीले अगाडि नै त्यो खालको बैठक बस्नुपर्ने थियो। त्यो विभिन्न कारणले बस्न सम्भव नभएर अस्ति 5 गते एउटा बैठक बसेको छ। त्यो बैठकमा आफ्ना कुराहरू आए, दलका कुराहरू, सबैका अग्रजहरूका कुरा आएपछि अझ पूर्व सहमति गर्ने पूर्व व्यवस्थापन समितिका अध्यक्ष, पूर्व यसै गरी दलका प्रतिनिधिहरूको नै आफ्नो कुरो हामीले यसरी चाहिँ यो बेलामा गरेका हौँ र यो निर्णय भएको हो भन्ने कुरो आएपछि अनि त्यसलाई चाहिँ अझ यो वडाका वडा अध्यक्ष, दलका प्रतिनिधि सहित बसेर चाहिँ यसलाई निकास निकाल्ने भनेर निर्णय भएको छ। र त्यो दलका प्रतिनिधि, वडा जनप्रतिनिधिहरू, व्यवस्थापन समितिको बसेर गरेको छलफलले जे निकास निक्लिन्छ त्यसलाई हामी कार्यान्वयन गर्छौँ। होइन, अब त्यो पूर्व सहमति अनुसार दिनुपर्ने हो, किनकि अब अहिले पनि व्यवस्थापन समितिले गरेको निर्णय अहिले कार्यान्वयन नहुने निर्णय आउँदो व्यवस्थापन समितिले कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यो एउटा जिम्मेवारी पनि हो। यदि त्यस्तो गर्न कार्यान्वयन गर्न गरिएन भनेदेखि फेरि यसले त एउटाले गरेको निर्णय उसको कार्य अवधिभरि मात्रै सीमित रहने भयो। कतिपय कामहरू दीर्घकालीन हुन सक्छन्, यो निरन्तरता दिनुपर्ने हुनसक्छ। यदि यस्तो खालको अवस्था आयो भने अबका दिनहरूमा जे गर्छ त्यो अवधिभरि त्यति मात्रैमा सीमित रहने भयो। अर्को समितिको कार्यकालमा त्यसलाई कार्यान्वयन गर्ने अवस्था चाहिँ रहने भएन।
सरस्वती हेर्दा हामीले बुझ्दाखेरि त जसको शालिग राखिँदै थियो उहाँ व्यक्ति भनेको यो समाज सबैले मानेको, तपाईँ आफैले पनि मानेको, तपाईँको पनि गुरु, सबैको गुरु, मतलब त्यो शालिग राख्न अयोग्य मान्छे नभएको हुनाले, योग्य व्यक्ति नै भएको हुनाले त्यो हिसाबले पनि राख्न उपयुक्त भन्ने छ भन्ने खालको स्थानीयको पनि कुरा छ। यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यो मैले के भन्ने भन्दा नि यो धेरै कुरो बोलिसकेको छ, समाजले पनि बोलिसकेको छ। र अर्को कुरो अयोग्य भएको भए त्यतिखेरको समितिले, त्यतिखेर नेतृत्वले यसलाई स्वीकार्दैन थियो होला, सहमति दिँदैन थियो होला। त योग्य भएर नै सहमति गरे होला नि त, किनकि त्यतिखेर पनि कुनै एउटा व्यक्ति विशेष गएको पनि होइन रहेछ। अब दलका लगभग लगभग मलाई सबै दलको प्रतिनिधि देखेँ, मैले जानकारी पाएअनुसार सबै दलका जिम्मेवार व्यक्तिहरू पनि त्यहाँ गएर चाहिँ यो सहमति जनाएपछि अब गलत भएको भए त नजनाउनु पर्थ्यो होला।
हुन त अहिले नेपालमा स्वास्थ्य शिक्षा जस्तो संवेदनशील क्षेत्रमा समेत राजनीति हुने गरेको छ। सरस्वती माविमा पनि केही व्यक्तिहरूले राजनीतिक स्वार्थ राखेको कारण यो विवाद आएको अधिकांश हजरियावासीको मत रहेको छ। हामी सबै र हजरियावासी सबैले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको समयमा निकै कम मान्छेले मात्रै समाजसेवामा लगानी गर्ने गरेका छन्। समाजसेवा गर्नु चान्चुने विषय पनि होइन।
समाजको र सबैको हितमा भएका समाजसेवाका कामलाई नतमस्तक भएर समर्थन गर्दै साथ र सहयोग गर्न छोडेर अनावश्यक विवाद र बखेडा झिक्नु भनेको समाजलाई नै पछि धकेल्नु हो। त्यसैले समाज रूपान्तरणमा अग्रसर हुनेहरूसँग हातेमालो गर्दै अघि बढौँ।